गरिदिने कि नगरिदिने, त्यो कुरा ल्याइदिने कि नल्याइदिने, कोशी प्रदेश पर्यटन मन्त्रालयले राम्रो काम गरेको छ त उठाइदिने कि नउठाइदिने, यी यावत कुराहरूमा हामीले ध्यान पुर्याउने कुराहरू हो। पर्यटनको विषयमा, पर्यटनको सवालमा, यो पर्यटनमा यत्रो पैसो खर्च भइरहेछ, यसले भोलि गएर उपयोगिता हुन्छ कि हुँदैन, कि मात्रै पैसो खर्च गर्नको लागि सरकारले यत्रो 10 करोड रुपियाँ बजेटमा व्यवस्था गरेको छ, यो सबै त्यसै पानीमा बगाइरहेछ, के गरिरहेछ, कि यसले भोलि गएर यो प्रदेशलाई समृद्धितर्फ लान्छ कि लाँदैन, यी यावत कुराहरू हामीले उठाइदिने कुरा हो, हामीले बुझिदिने कुरा हो, बोलिदिने कुरा हो। तपाईँ र म भनेको सरकारको एउटा सदस्य, तपाईँ भनेको संसारलाई जगाउने ठाउँमा बस्नु भएको छ, काम गर्दै हुनुहुन्छ। तपाईँ र मेरो सम्बन्ध कति नजिक र कति टाढा छ, त्यो विषयको खोजी गर्नुपर्ने चिज हो। म चाहन्छु तपाईँहरूसँग मेरो सम्बन्ध, म भनेको मैले व्यक्तिगत प्रस्तुति भइरहेको छैन, एउटा सरकारको सदस्यको नाताले कति नजिक छ र मैले त्यसलाई नजिक भएर हेर्न चाहन्छु, तपाईँसँग मिलेर काम गर्न चाहन्छु कि तपाईँहरूको माध्यमबाट यो कोशी प्रदेश समृद्ध हुन सकिन्छ, राष्ट्रिय पुँजी निर्माण हुन सकिन्छ। केही दिन अगाडि भारतमा महाकुम्भ भयो, भारत सरकारले आयोजना गरियो, व्यवस्था गरियो, जम्मा गर्ने काम तपाईँहरू जस्तै पत्रकारले नै गरेको छ। त्यसमा म पनि गर्न खोजेको त्यसरी नै तपाईँहरूलाई लिएर भारत जस्तै यो कोशी प्रदेशमा पर्यटन हबको रूपमा निर्माण हुने चिज हामीसँग छ, जो संसारमा कतै छैन, यो पृथ्वीमा छैन। म ठोकुवा भन्छु, मैले बुझेका कुरा हामीसँग छ, हाम्रो प्रदेशमा छ। मलाई एकजनाले राम्रो विज्ञ मान्छेले बतायो, विष्णु भगवानको पाउ खुट्टा भारतमा छैन कतै, हामीसँग छ। त्यो कुरा तपाईँहरूले जान्ने कि नजान्ने, उठाइदिने कि नदिने, त्यो ठाउँ जाने कि नजाने, तपाईँहरू पत्ता लगाउनुहोस्। तपाईँहरू मैले भनेका कुरा त्यो गलत हो या सही। विष्णु मन्दिर जुन भारतमा छ, आज हजारौं हजार पर्यटकहरू त्यो ठाउँमा जान्छन्, ठुला मन्दिरको रूपमा छ र मनुष्यको जीवनमा पनि त्यो ठाउँमा पूजा गर्दा, त्यो ठाउँमा ढोगिँदा जीवनमा पनि जुन चाहेका कुरा छन्, रोग व्याधि सम्पूर्ण कुराबाट त्यो दूर हुने रहेछ भनेर त्यो मनोकामनाका साथ, त्यो विश्वासको साथ, त्यो हजारौं हजार तपाईँ हामीभन्दा बेसी विद्वानहरू त्यहाँ जाँदैछ। ती चिज हामीसँग छ, तर ओझेलमा परेको छ, तपाईँ हामीलाई थाहा छैन। यी कुराहरू उठाउनुहोस्। धार्मिक पर्यटनमा कति पर्यटकहरू यहाँ आउन सकिन्छ, त्यसको लागि उपाय के के गर्न सकिन्छ, ती उपायको बारेमा पनि तपाईँ र मेरो बीचमा सहकार्य हुनु पर्यो, खोजी हुनु पर्यो, उपाय देखाइदिनु पर्यो, सरकारलाई सुझाइदिनु पर्यो। यो गरिदिँदा भारतबाट अधिकभन्दा अधिक पर्यटकहरू पर्यटनको सवालमा आउन सकिन्छ। आज यो सुन्दर नगरी लेटाङ, जो म आउँदा म पहिलोचोटि आएको छु यहाँ। एकचोटि मेयर साहब डिक बहादुर दाईको घरमा म बिएमा आएको थिएँ, त्यो रातिको बेला थियो, म थाहै पाइनँ कुन बाटो आएँ कुन बाटो आएँ। आज म आउँदा यहाँ धेरै सुन्दर, धेरै राम्रो ठाउँ।